राति 12 बजे कृष्ण भगवानलाई उहाँको जन्म गराएर पञ्चामृतले स्नान गराएर अनि मात्र मैले सुरुवात गर्थेँ यो पालि। किनभने केही पनि लगाएको छैन है यो फेसमा, एउटा लिपस्टिक अनि यो यस्तरी के गर्नु, त्यो गर्मीमा के गर्नु होइन, अलिअलि कपाल पनि गर्नु। हेलो नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ शान्तिज युट्युब च्यानलमा। साथीहरू, आजको नयाँ दिन नयाँ सुरुवातसँगै मेरो फेरि पनि अर्को नयाँ भ्लग चाहिँ हजुरहरू सामु आइसकेको छ। साथीहरू, आज चाहिँ विशेष दिन रहेको छ। आज चाहिँ कृष्ण जन्माष्टमी रहेको छ। हजुरहरूलाई सर्वप्रथम त कृष्ण जन्माष्टमीको मङ्गलमय शुभकामना हजुरहरू सम्पूर्णमा, साथै हजुरहरूलाई कृष्ण भगवान र बालगोपाल भगवानको कृपा सदा सर्वदा रहिरहोस्। हजुरको घर आँगनमा सुख शान्ति र समृद्धि भित्रिन सकोस्, यो नै मेरो मङ्गलमय शुभकामना छ साथीहरू। साथीहरू, यति भन्दै मैले मेरो भ्लग चाहिँ स्टार्ट गरिसकेको छु। यहाँनिर चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ, मैले चाहिँ पूजा गरेर सकिसकेको छु र मेरो पूजा चाहिँ यस्तो भएको छ। भगवानलाई नयाँ वस्त्र लगाइदिएर सिम्पल साधारण तरिकाले गरिसकेको छु। साथीहरू, म चाहिँ अहिले किचनमा आइसकेको छु र अहिले चाहिँ 12 बज्न लागिसकेको छ साथीहरू। तर अहिलेसम्म मैले केही पनि खाएको छैन, पानी चाहिँ खाएको छु है। फेरि व्रतको दिन होइन, त्यस्तो भन्नु हुँदैन। पानी चाहिँ मैले खाएको छु, अहिलेसम्म मैले केही खाएको छुइनँ। र म अब के खाने के खाने भनेको अब त्यस्तो खासै फलफुल पनि मैले हिजो ल्याउनै बिर्सेछु साथीहरू। अब अहिले फेरि सामानहरू किन्न जानुपर्ने छ। म र मेरो बाबु एकछिन सायद निस्किन्छौँ होला। अनि अहिलेको लागि चाहिँ अब के गर्ने भन्दा त म चिया खानु पऱ्यो, एकदमै चिया खानु मन लागेको छ। अनि यो विशेष चाहिँ मैले पुरै फुल बडी नुहाउँछु नि, टाउको नुहाउँछु, अनि त्यसपछि त्यो दिन चाहिँ मलाई चिया खानै मनपर्छ। अनि यो व्रतको दिन पनि म खान्छु होइन, नभए म त्यस्तो चिया लभर त होइन। कफी चाहिँ फेरि मेरो एकदमै मनपर्ने कुरा हो। ब्ल्याक कफी चिनी नहालिकन चाहिँ म खाँदै गर्छु जहिले पनि। हजुरहरूलाई देखाएको पनि छु होला सायद मैले कतिचोटि होइन, मलाई कफी खाएर बाहिर बस्नलाई कति मनपर्छ भनेर होइन। तर अब आज व्रतको दिन त कफी त के खानु साथीहरू, त्यही भएर आज चाहिँ म मिल्क टी इन्जोय गरेर गर्नेछु। अनि त्यसपछि सुजीको हलुवा बनाउने। दुध हाल्नु गइरहेको छु, बाबुले नि खान्छ क्या, त्यही भएर अलिक धेरै बनाउनु पऱ्यो। हलुवा पाक्दैछ है साथीहरू, मलाई देखिरहनु भएको छ नि। च्यारमको यहाँ खनाएकै रहेन रहेछ बट्टामा, अनि च्यारम चाहिँ सक्यो भनेर किन्नलाई पठाउनको लागि बाबु भन्दै सोधिरहेको रहेछ। भरे च्यारम चाहिँ यहाँ खोलेर राखेको रहेछ कि, दिमाग पनि कस्तो हुन्छ कहिलेकाहीँ। यतापट्टि सुजी बसालेको छु अनि यतापट्टि चाहिँ चिया। अब यो पाकेपछि म हजुरहरूलाई खाने बेलामा देखाउँछु है साथीहरू। भोक लगाइरहेको छु साथीहरू। साथीहरू, मेरो हलुवा चाहिँ पाकिसकेको छ। अनि यो हलुवा चाहिँ एकदमै सिम्पल बनाएको, काजु पनि सकिएको रहेछ, सबै थोक सकिएको रहेछ। अनि यसमा चाहिँ चिनी र ऊ मात्रै राखेर सिम्पल बनाएको। जय श्री कृष्ण। मिठो। मलाई त तर यो सादै मनपर्छ साथीहरू। कृपया मिठो। अनि मेरो चिया, यो चियामा भएको तर कस्तो लाग्छ हजुरहरूलाई? म त खानै सक्दिनँ तर, साइको लाग्छ।
तरले यस्तै निकालेर यहाँ राखिदिनु पऱ्यो। बाबु कस्तो भयो हलुवा?
हजुर, मिठो छ।
कस्तो भएछ हलुवा? हो, मिठो भयो। कस्तो शनिबारको दिन कति आनन्द लाग्छ कि, सधैँ शनिबार हुनु काममा जानु पर्दैन नि त। म हुन त मान्छे त्यत्तिकै बसेको पनि राम्रो होइन है, तर ठिकै छ। तर कहिले कहिले यस्तो लाग्छ कि सबैजना व्रत बसेको देख्छु, मन्दिर अब कता कता घुम्न जानुहुन्छ नि, मलाई चाहिँ त्यस्तो बेलामा चाहिँ कस्तो मिस हुने क्या, म नि सायद घरमा बसेको भए म त यस्तो गर्थेँ यस्तो गर्थेँ भने। साथीहरू अब चाहिँ म र मेरो बाबु चाहिँ होइन न्यु रोडतिर जाने काम छ क्या, एउटा साडी किन्न छ, तर मेरो लागि चाहिँ होइन है, मेरो साथीको लागि बाहिर पठाइदिनु पर्ने छ क्या उसलाई, अनि त्यही भएर लिन जाने। अनि त्यसपछि एकछिन रमाइलो पनि गरेर आउने। मेरो पनि के के सिद्धिरह, अब तिज आयो है, मेरो फाउन्डेसन सकिएको है। म घर बस्दा त घर बस्दा भन्दा आएछ, अफिस जाँदा त लाउँदिनँ साथीहरू, तर कहिलेकाहीँ चाहिँ लाउनुपर्छ क्या है। मैले चाहिँ अहिले केही पनि लगाएको छुइनँ है, यो फेसमा एउटा लिपस्टिक अनि यो यसरी के यो गरेँ। त्यो गर्मीमा के गर्नु होइन, अब यो कपाल त डल्लो बनाउन आँटेको, अब कतै घुम्न जान आँटेको भए पो है, कलसल गर्नु भन्नु लो बन्नु। अनि यो लुगा छ नि, यो लुगा वान पिस शीतल हुन्छ भनेर ल्याएको, कहाँ गयो भनेदेखि। तर यो साथीहरू यो चाहिँ यत्रो ठुलो यत्रो ठुलो छ क्या साथीहरू, अनि त्यसलाई को लागि चाहिँ म यो बेल्ट लिएर लाउँदैछु है। यो मलाई म अचेल भरे केही किन्दिनँ कि साथीहरू, लास्टै अल्छिने भएको छु। यस्तो हुन्छ फेरि बेल्ट लगाएन नि, यहाँ ख्याप्प हुने कि यो के खाल्टो परे जस्तो देखिँदैन कि, यतिको हुन्छ। यो लगाएन भने चाहिँ यस्तो फिजारिएको हुने। अब यो कस्तो राम्रो छ कि यो फेब्रिक चाहिँ यस्तो राम्रो छ है। यो मेरो साथीले मलाई ल्याइदिएको हो बाहिरबाट, तर मलाई सबै मन पऱ्यो। यो यहाँ हुने चाहिँ मन परेन। यसको यो जुन सिलाइ छ नि, यो यहाँबाट आउनुपर्ने, यहाँ माथिबाट कि। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ स्कुटर निकालिसकेको छु साथीहरू। अब चाहिँ म असन जान लागेको। अनि असन त पुग्यौँ साथीहरू, तर यस्तो ब्याड लक भयो, आज जस्तो ब्याड लक चाहिँ मेरो कहिले नै भएको थिएन। यति भिड, त्यही माथि यत्रो ठुलो पानी परेको, आमाम ओत लाग्ने ठाउँ नभएर यति बिच भिजेर लुछुरुमै भयौँ है साथीहरू। साथीहरू म चाहिँ गएर आइसकेँ, तर मैले त्यस्तरी केही किन्न पनि पाइनँ साथीहरू। यस्तो ठुलो पानी पऱ्यो, यस्तो ठुलो पानी पऱ्यो, पुरै लुछुरुमै भिजेको थियो। अहिले चाहिँ बरु सुक्यो। अनि मेरो सानो अरू पनि काम थियो, त्यहाँ पनि गएर आउँदाखेरि चाहिँ ढिला भयो। अनि एकछिन यहाँ आफन्त दाईहरूकोमा एकछिन छिरेँ, त्यहाँ पनि गएर आएको, भर्खर आइपुगेको। अहिले 7 बजिसक्यो। अब खाना पकाएको छैन, खाना बनाउनु आँटेको। साथीहरू आज पनि यो फर्सीको मुन्टा पकाउनु पर्ने हो। हजुरहरू त दिक्कै मान्नुहुन्छ होला मेरोमा फर्सीको मुन्टा पकाउँदा पकाउँदा, बारीकै हो है। अब यसैमा रस लाएर खाने हो आज व्रतमा। बेलुका त म नुन खाइदिन्छु, सक्दिनँ, भुलिजान्छु। त्यही भएर 7 बजिसक्यो, खाना पनि पकाएको छैन। भर्खर 7 बजी बालेँ, 7 बजी बालेर अनि यहाँ अब हजुरहरूसँग गफ गर्दै मुन्टा केलाउँदै गर्नुभयो। यस्तै भयो आजको दिन। हेलो साथीहरू, अहिले चाहिँ रातिको 9 बजिसक्यो। अनि म चाहिँ मेरो स्किन केयर गर्न लागिरहेको छु। थुप्रै दिन भयो मैले आफ्नो फेसलाई ध्यान नदिएको। मेरो यस्तोमा डन्डीफोरहरू अलिक आइरहेछ। अनि अब पिरियड हुने बेला पनि भएर होला होइन। अनि त्यही भएर आज चाहिँ म स्किन केयर गर्न गइरहेको छु। म चाहिँ त्यस्तो खासै त्यस्तो धेरै प्रडक्टहरू चाहिँ मैले युज गर्दिनँ अहिले चाहिँ। पहिला चाहिँ मैले गर्थेँ, अहिले चाहिँ किनभनेदेखि त्यो जे लगाए पनि खोइ खासै त्यस्तो असर देखिँदैन। अब धेरै केमिकलहरू पनि किन गर्नु भनेर अहिले चाहिँ म चाहिँ होममेड हुन्छ नि, घरमै यसो दुधहरू बेसनहरू राखेर त्यस्तो गर्ने गर्छु। म साथीहरू, मैले चाहिँ आफ्नो फेस धोइसकेको थिएँ। मैले चाहिँ यहाँनिर यो जेरोनाको भिटामिन सी फेस वासले मैले आफ्नो मुख मजाले धोएँ। धोइसकेपछि चाहिँ मैले एउटा मिक्सचर रेडी गरेको थिएँ। त्यसमा चाहिँ दुध अनि मह, चिनी अनि त्यसपछि कफी राखेर एउटा मिक्सचर रेडी गरेको थिएँ। हो, त्यसैले अब म स्क्रब गरिरहेको छु। यसले चाहिँ हाम्रो डेड सेलहरूलाई रिमुभ गरेर हामीलाई सफ्ट एन्ड साइन बनाउँछ, एकदमै राम्रो हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला। साथै साथीहरू, अब चाहिँ धेरै राति भइसक्यो होइन। हजुरहरूले मेरो यतिखेरसम्म मेरो च्यानल हेर्दै सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद। मेरो चाहिँ मेमोरी फुल भएछ फोनको, त्यही भएर अरू भिडियोहरू राख्छु भन्दै थिएँ, राख्न सकिनँ। अर्को पालि देखाउने छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। Good night.